नियन्त्रण कुनै हालतले स्वीकार्य छैन। बोल्ने आवाजलाई थुनेर अनि के लोकतन्त्रको नाममा निरङ्कुशता लाद्न खोजेको कुनै हालतले स्वीकार्य छैन। हामीले देशभरि आन्दोलनको अभियान सुरु गरिसकेका छौँ। हाम्रा जति पनि जिल्लाहरू छन् अहिले चाहिँ यो राज्यको नियतमाथि गम्भीर प्रश्न उठाउँदै आन्दोलन अगाडि बढाउनु भएको छ र हामी राष्ट्रिय रूपमै अब केन्द्रबाट पनि त्यो आन्दोलन त्यही ढङ्गले अगाडि बढाउँछौँ। अहिले पहिलो चरणमा हामीले के भनेका छौँ, सभामुखलाई ध्यान आकर्षण गराउने, 275 सांसदलाई चाहिँ एसएमएस गरेर खबरदारी गर्ने, तिमीहरू सदनमा जब आउँछ मान्यज्यूहरूले त्यहाँ आवाज उठाउनु पर्यो, त्यहाँ बहस हुनु पर्यो, तर नागरिकको अधिकारलाई, बोल्न पाउने अधिकारलाई थुन्से गरेर होइन, बरु व्यवस्थित गरेर हो, नियमन गरेर होला नि त सभ्य समाज बन्ने कुरा, सभ्य राष्ट्र बन्ने कुरा। तर आलोचनाबाट तर्सिएर, आलोचनाबाट डराएर र जनताको मुख थुनेर लोकतन्त्र पनि सुदृढ हुँदैन, राष्ट्र पनि समृद्ध बन्दैन र राष्ट्र एकीकृत र बलियो पनि बन्दैन। उहाँहरूको कार्यशैली हेर्ने हो र राज्य सञ्चालनका विधि पद्धतिहरू हेर्ने हो भने त आक्रोश होइन, अब जुलुस आन्दोलनै हुन्छ। किनभने मान्छेले चित्त बुझेन भने फरक मत राख्ने पाउने अधिकार हो नि, त्यही त लोकतन्त्र हो।